नपुग्नलाई हामीले अहिले सेक्योर गर्नुपर्छ के। अब जनवरीदेखि चाहिँ को इनर्जीको लागि हामीले प्रस्ताव माग्छौँ हैन, अस्ति उहाँहरूले माग्नु भएको रहेछ। अब अगस्त जुलाईको 29मा हितेन्द्रजीले प्रस्ताव माग्नु भएको रहेछ। जुलाईको 29मा माग्नुभयो, जुलाईको चाहिँ के अरे अगस्तको 8मा चाहिँ यो पिटिसी भन्ने इन्डियन कम्पनीले चाहिँ उहाँले प्रस्ताव दिनुभएको चाहिँ एक महिनाको म्याद दिएर हैन, एक महिनाको म्याद दिएर सेप्टेम्बर 8सम्मको लागि भनेर एउटा रेट दिनुभयो 7 रुपियाँ 74 पैसा, के अरे 6 रुपियाँ 74 पैसा आइसी।
पावर ट्रेडिङ कम्पनी 6 रुपियाँ 74 पैसा
अर्को चाहिँ एनबिबिएन भन्ने सरकारी कम्पनीले 7 रुपियाँ 70 पैसा, 7 रुपियाँ 70 पैसा आइसीमा उसले अर्को एक महिनाको उसले चाहिँ अलिकति पछि दियो हैन। अब 7 रुपियाँ 70 पैसामा त जाने कुरा होइन नि त। 7 रुपियाँ 5 पैसामा हामीले एग्रिमेन्ट गरेको रहेछ गत साल है, गत सालको ड्राई सिजनको लागि 7 रुपियाँ 5 पैसामा एग्रिमेन्ट गरेको, तर त्यो पनि दिएन, इम्पोर्ट गर्न पाइएन भनौँ न, किनभने इन्डियामा 24 राउन्ड the clock हामीले एग्रिमेन्ट त गऱ्यौँ, तर चाहिँ इन्डियामै प्रब्लम भएको हुनाले उहाँले यसलाई चाहिँ कन्ट्र्याक्टलाई चाहिँ स्वीकृतिको लागि पठाउनुपर्छ नि, उहाँले पनि स्वीकृति गर्नुपर्छ, स्वीकृति नपाउन साथ त्यो इम्पोर्ट गर्न पाएन। लास्ट इयरकै प्रायः 7 रुपियाँ 5 पैसा छ है। अब यसमा चाहिँ के भयो भने तपाईँ 6 रुपियाँ 74 पैसामा प्राइस आइसक्यो, कोटेसन आइसकेपछि अर्को त महँगै भइहाल्यो, त्यो लिने कुरै भएन।
पछि भइहाल्यो, त्यसमा जाने कुरै भएन।
अब सेप्टेम्बर 8सम्म उहाँले किन एग्रिमेन्ट गर्नु भएन?
कसले? हाम्रो प्राधिकरणले।
हितेन्द्रजीले, विद्युत प्राधिकरणले। म त मन्त्री भएर आएको त सेप्टेम्बर 15मा हो नि, सेप्टेम्बर 15मा आएको म मन्त्री भएर। अब त्यो टाइमभित्र त्यो गरेको भए त्यो त्यतिमै प्राइसमै पाउँथ्यो नि। त्यो कोटेसन टाइमभित्र किन एक्जिक्युट नगरेको? कारवाही गर्ने नगर्ने?
अब तपाईँले कारवाही गर्ने कि नगर्ने त?
कारवाही गर्नु पऱ्यो नि उहाँलाई, उनीहरू पनि कारवाहीमा पर्नु पऱ्यो। सेक्योर्ड अफर माग्ने, एक महिनाभित्र यस नो पनि नभन्ने, अनि त्यसपछि त्यो चाहिँ एग्रिमेन्ट नगर्ने।
नदिने।
मलाई पनि थाहा थिएन फेरि यो।
त्यसकारण मैले अब तपाईँलाई निचोड्न लगेको,
अब 15मा म आएँ, 15मा आएँ, 16मा फेरि चाहिँ अर्को अफर माग भएर रहेछ 16 सेप्टेम्बरमा। मलाई पनि त्यो पनि थाहा थिएन। 16 सेप्टेम्बरमा माग भयो, उसले 22 सेप्टेम्बरमा चाहिँ पिटिसी इन्डियाले अर्को अफर दियो, 6 रुपियाँ 95 पैसाभन्दा घटीमा दिन सकिँदैन भनेर अर्को कोटेसन, त्यो पनि 7 दिनको म्याद दिएर 28 सेप्टेम्बरसम्मको म्याद राखेको रहेछ, मलाई पनि थाहा थिएन होइन।
अब त्यो घाटा पार्ने।
अब त्यो चाहिँ अब एमडी नियुक्ति भयो 23 तारिक हो कि 24 तारिक मनोजजी, त्यसपछि उहाँले पनि चाहिँ यो विषय चाहिँ अब अर्जेन्ट फेरि यो पनि गर्न सकेन भने फेरि हामी महँगोमा पर्नेवाला छौँ होइन। त्यो उसको त अलरेडी 7 रुपियाँ 70 पैसा त छँदैछ, 7 रुपियाँ 70 पैसामा पनि उसले त दिन सक्दैन भनिसक्यो होइन। भनेपछि हामी महँगोमा पर्ने भइसक्यो, यसलाई चाहिँ छिटो गर्नु पर्यो भनेर हतार हतार भोलिपल्टै उहाँले मिटिङ राख्नुभयो। अनि त्यसपछि ल हामी यो कन्फर्म भयो भनेर पठाइसकेपछि त्यसको स्वीकृति चाहिँ हामीले।